उहाँलाई बरु आज
मेनिन्जाइटिस भएको होइन, यसलाई त्यो औषधि हामीले गरिरहेको छ।
भेटिरहेको छु 5 महिना देखि बच्चालाई हुनसक्छ यो 1 महिना 2 महिना पनि पेटमा दुख्ने
तपाईँले मेरो
त्यहाँ पुष्पा मेडिकललाई चिन्नुहुन्छ त्यहाँ?
एपेन्डिसाइटिस हो, त्यो तुरुन्तै हुने कुरा हो। 3 महिना 4 महिनासम्म बच्चाको कहिलेकाहीँ बच्चाको दिशा साह्रो भएर
उमेर अनुसार अहिले तौल छैन
है। र दोस्रो कुरा चाहिँ पिसाब
तिमीलाई बढ्दो बच्चाले 3 महिनामा टाउको सिधा गर्छन्, 6 महिनामा बस्छन्, 1 सालमा हेर्छन्, त्यो टाइममा गइरहेको छ कि अलि ढिला
2-3 महिना
कतिवटा बच्चाहरू
अरू केही भयो भने त
के
कति भयो यस्तो भएको?
हो र, म त्यहाँ ऊ आइसकेको छु।
काखमा राख्नु न बच्चालाई।
के नाम पो त रेणुसा हो?
म त देउखुरी छु, त्यही भएर म जानलाई भनेको।
रेणुसा पो हो?
हालिरहेछ नि। ल ल ल।
नै लगेर गर्छौँ शल्यक्रिया। त ठ्याक्क मलाई पनि थाहा भएन। बढी चाहिँ तुलसी हस्पिटल र त्यसकै एउटा शाखा जस्तै यो सेटेलाइट हस्पिटल र यो हाम्रो सम्पूर्ण नवजात शिशु र 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको सेवामा केन्द्रित रहनेछ। र हामीले यहाँ चाहिँ सबै ओपिडी सेवा, इनपेसेन्ट सेवा सबै र 24 घन्टा बालरोग विशेषज्ञद्वारा बिरामी हेर्ने व्यवस्था मिलाएका छौँ। र यो यहाँ चाहिँ अब एकदम जटिल किसिमको बिरामीहरू छ, आइसियुमा राख्नुपर्ने बिरामी छ, एनआइसियुमा पिआइसियुमा राख्नुपर्ने छ भने त्यसलाई हामीले हाम्रो एम्बुलेन्सले नै रेस्क्यु गरेर तुलसीपुर मदर ब्लकमा लगेर एडमिट गर्नेछ। र साधारण खालको जटिल नभएको बिरामीहरू र ओपिडी विशेषका र इनपेसेन्ट बिरामीहरू चाहिँ हामीले यहाँबाट सेवा दिनेछौँ। र जो देउखुरी एरियामा बाल रोग विशेषज्ञ नभएको र यहाँका बालबालिकाहरू हस्पिटल लाँदा लाँदै पनि धेरै मात्रामा मृत्यु हुने भएको हुनाले त्यसलाई मध्यनजर गरेर र यो लमही एरिया, लमही, भालुबाङ, गढवा, राजपुर, राप्ती गाउँपालिका, त्यस्तै गरेर प्युठान जिल्ला, देउखुरी अनि रोल्पा, रुकुम सबैको क्याच पोइन्ट पनि यो भएको हुनाले यहाँको बालबालिकाहरूलाई अन्यत्र जान नपरोस् र अकालमा मृत्यु नहोस् भनेर त्यसलाई मध्यनजर गरेर हाम्रो यो सेटेलाइट हस्पिटल खुलेको।
पुरै देउखुरी भन्नु न, देउखुरी पुरै प्युठान रोल्पा।
र यो भिटामिन डी एउटा राखिदिनु पऱ्यो, क्याल्सियम राख, एउटा लाइसोभिटामिन
भइरहेको।
अहिलेको अवस्थामा किनभने कैयौँ बच्चाहरूको दिमागको विकास त्यसले कम गराइदिन्छ, त्यसरी यिनको टाउकाको गोलाइ नापिराख्नुपर्छ होइन। उमेर अनुसार बच्चाको विकास हुँदैन, टाइममा टाउको सिधा गर्न सकेको सकेन, बच्चा टाइममा बस्दै बस्दैन, कहिले टाइममा हिँड्दै हिँड्दैन, कान सुन्छ सुन्दैन, आँखाको पनि जाँच गरायो हामीले।
चारवटा ब्लड टेस्ट गर्ने छ। त्यसको लागि चाहिँ
स्वास्थ्य क्षेत्र भयो।